तातो घाममा अब आम्मामा, केटाले कस्तरी खाएको यार।
यहाँ पुरा यो तारले बारेर सेफ्टी लगाएर राखेको, तारले बारेर टक्क बाँदरले लान्छन् है मकैलाई।
बाँदरले लान्छ।
सुन्तला कत्रो कत्रो भएको सुन्तला यार। एउटा टिप्न खाम। खडा फल्या भट्टा त है, त्यो भट्टा फल्या यार। हेलो गाइस, दर्शक नमस्ते अनि झोले सम्पूर्णमा फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल रञ्जित थापा मगरमा। र भ्लग चाहिँ धेरै दिन भयो थियो नबनाएको, आज चाहिँ टक्क केशवटारतिर जाँदैछौँ। अब भिडियो बनाइदिउँछु, अब हेर्दै जाऊँ होला बिच बाटोमा के कस्तो हुन्छ, म हजुरहरूलाई त्यहाँ देखाउने छु त्यहाँको माहौल कस्तो हुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यहाँबाट टक्क साधनमा जाने हौँ सर। यो नै हो गाइज गाउँ, हामी जानु लागेको यतातिर है, यता हुँदै यता जाने हो। पुनम भाइ खाना खाँदै ल, गाउँ यही उग्रा हो, घाम लागेको छैन, टक्क देख्न सक्नुहुन्छ यहाँहरू पनि हजुरहरूले सुन्तला है। मैले हजुरहरूलाई अहिले म गाउँतिरबाट अब हिँड्न लागेको र घाम लागिरहेको छ, घाम पनि लागिरहेको छ, गर्मी भइरहेको छ। यहाँ रहेको छ सुन्तला बोट। सही हो, यो बाटो हुँदै जाने हामी। सही हो। निकै गर्मी छ केटा हो, गर्मी छ। यहाँ चाहिँ बाटो बिग्रेको थियो होइन, डोजरले आएर मिलाएको छ बाटो। टक्क उहाँबाट आउँदै पुनम भाइ, पुनम भाइ आउँदा लगाएको छु म। बाटोको हालत यस्तै छ केटा हो, के गर्ने है। हेर्न सक्नुहुन्छ हजुरहरूले, बाटो हिलो हिलो, किचडै किचड मिचड। यहाँ पहिरो आएर टक्क पहिरो आएको थियो, डोजरले खनेर मिलाएछ। सही हो, बिस्तारै आइज कान्छा, बिस्तारै। सही हो, पुनम भाइ आउँदै सर र धुम्म चाले, वे वे धुम्म चाले। ल लाइसेन्स पास कान्छा। ल टक्क यहाँ पहिरो आएको थियो है, पहिरो आएर टक्क यहाँ साधन उ भएको थियो। ल सही हो गाइस। यहाँ चाहिँ है पोहोर वर्ष पहिरो आएको पोहोर साल यहाँसम्म सब खेतबारी थियो, सब पहिरो लिएर गएको। यहाँ माथिबाट आएको पहिरो केटा पहिला वर्ष है। अहिले त डोजरले टक्कै यो वान वे जस्तै बाटो खुलेको। टक्क यहाँ देखिएको चाहिँ मेरो गाउँ है, मेरो गाउँ यहाँ टक्क यहाँ देखाएको मेरो गाउँ, मेरो घर यहाँ देख्छ यहीँ।
घर पनि देखाउनु।
ल आइपुग्यो पुनम भाइ रफ्तार पारामा आएको रे आम्मा। यो हामी चाहिँ अहिले यहाँ बिच बाटोमा आइपुगि, केशवटार पनि कटेर आइपुगिसक्यो। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ टक्क रुम्सी गाउँ यहाँ देखेको छ, रुम्सी गाउँ है, यो चाहिँ रुम्सी गाउँ रह्यो। हामी चाहिँ अहिले हर्कपुरमा हौँ। अब यहाँबाट थिन टक्क थिन गाउँमा आइपुग्यो हामी, थिन गाउँमा प्रस्थान गरिसक्यो है। थिन गाउँमा प्रस्थान भइसक्यौँ, आइपुगिसक्यो। देख्न सक्नुहुन्छ हजुरहरूले पनि, घाम लागिरहेको छ, गर्मी भइरहेको छ। र यहाँ टक्क यहाँ चाहिँ गाउँको है, यो चाहिँ के भन्छ, भट्टा, भट्टा है, दह्रो फलेको रहेछ भट्टा है, नेपालीको अर्ग्यानिक भट्टा है। यस्तो दह्रो फले रहेछ भट्टा यार, आम्मा, उइ, यस्तो फले, सबै भट्टै भट्टा रहेछ। ल अब हामी म गाउँतिर लाग्दैछु, सुन्तला सही हो। ल गाउँतिर गएर भेटौँला नि है गाइस, के छ र। यहाँ चाहिँ भट्टा, भट्टा चाहिँ खतरा लाग्यो, सही हो, भट्टा दामी भट्टा, ए भट्टै भट्टा गाउँमा किसान गरेर अब दामी हो बाटो नि। त्यो चाहिँ दामी सबै ढलानको बाटो रहेछ है, बाटो ढलानको बाटो हो। म नि हिँड्दैछु थिन गाउँमा, सही हो थिन गाउँ। सुन्तला
केही छुट्यो क्या?
यस्तो फलेको तर सुन्तला कडा फलेर रहेछ।
सुन्तला हिजाब मी रा मरा सुरा।
सही हो। सुन्तला यहाँ रहेको छ फुल। बोडी गाउँ है। यो चाहिँ थिन गाउँ एउटा हो। यो कति पर्छ ब्यास? 14। ब्यास 14 थिन गाउँ है। ब्यास 14 थिन गाउँको सुन्तला बगैँचामा हामी घुम्दैछौँ, चारजना बाउ छोरा। सही हो। सुन्तला कत्रो कत्रो भएको सुन्तला यार। एउटा टिप्न खाम। यहाँ रहेको छ पुनम भाइ। सर्लाक्क सुन्तला है, सब सुन्तला बगैँचा देख्न सक्नुहुन्छ हजुरहरूले। थिन गाउँ।
सुन्तला।
सही हो, सुन्तला। सुन्तला आमा, सुन्तला त कति हो, कति जाबो सुन्तला त। तर बाटो चाहिँ सही बनाएको है। सब ढलानै ढलान बाटो एउटा लगाएर यो के शैली गाउँको बाटो भनेको यो हो नि त। सब ढलानै ढलान बाटो हो। त्योभन्दा उता ठुलो गाउँ हो, ठुलो गाउँमा गएर देखाउने छु म गाउँको भिडियो है। नेपाली गाउँको भिडियो यस्तै हुन्छ है। हेरिदिनु होला, माया गरिदिनु होला थिन गाउँ।
ब्यास 14 थिन गाउँमा यो चाहिँ ब्यास 14 थिन। सही हो। बाजेहरू हुनुहुन्छ, बाजेले चाहिँ यहाँ चाख्न लाग्यो कस्तो है सुन्तला हेर्न सक्नुहुन्छ हजुरले। ल खाउ त पुनामा सुन्तला कस्तो हो?
खानाको लागि कि थिन गाउँ कि बिङकोट आउनु पर्यो।
कस्तो हो सुन्तला? उयो दामी हो।
त्यो गुलियो।
तर सुन्तला कसम गुलियो भइसक्यो क्या, दामी हो सुन्तला। जय मागे छ दाजु नागो दर्शन बुझे नाको नाम याले बुझे गुठीमा यहाँ। ए नागो मागे छ दाजु बुझे बिहा नाग्ने खान्मी। त नि। ल र मी कुकुरले यहाँ एक्लैले पुरा बाँदर धपाउन बस्यो। सही हो।
त्यो चौकीदार बस्यो क्या यो?
चौकीदार।
यो चौकीदार हो क्या यो?
यहाँ भट्ट रहेको छ साइडमा, यो चाहिँ चौकीदार बाँदर अब के आयो भने नखान बसेको है। सही हो। गाउँको क्लब सामुदायिक भवन मैदान ग्राउन्डतर्फ। सही हो। भेषरा म यहाँ सही हो। अब यताबाट पहिरो नि आउन सक्छ है। गाइस, हामी चाहिँ अहिले थिन गाउँमा आइपुग्यो है। टक्क थिन गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ रहेको छ थिन गाउँ मिठो पारामा। सही हो। थिन गाउँ ब्यास 14 थिन गाउँ है यो चाहिँ। हजुरहरूले यहाँ जुनार, जुनार फलेको जुनार, जुनार। This is called जुनार। आमा जुनार है जुनार यार, के साह्रो फलेको जुनार। यहाँ चाहिँ थिन गाउँमा मनिष खण्डेकार बजै। ओ सही हो। पक्का जुनार है। सही हो।
तातो घाममा अब आम्मामा, केटा कस्तरी खाएको यार। आम्मा।
हामी चाहिँ थिन गाउँबाट उता नाइगाउँ जान लाग्दैछौँ है। टक्क यहाँ चाहिँ धान सुकाउँदै हुनुहुन्छ। यहाँबाट अब हामी नाइगाउँतर्फ लाग्दैछौँ। सही हो। ल यहाँबाट अब हामी नाइगाउँ जाँदा सिधै नाइगाउँमा गएर भेटौँ है त गाइज। भाइ कस्तो लागिरहेको त?
एकदम। यो चाहिँ मेरो मामा घर है।
मामा घर रे, ल पुनाम भाइको मामा घर यो।
मेरो ससुराली घर।
कोही हुनुहुन्छ भने ल पुनाम भाइलाई मामा घर। सही हो। नाइगाम कोटमा आइपुगिसक्यौँ है, थिन गाउँबाट नाइगाम कोटमा। अब जाम के कस्तो हुन्छ बगैँचाहरू हेर्ने रे, सुन्तलाहरू। मान्छे नै रहेन रहेछ। अब दसैँ आयो, चाडपर्व आयो, त्यसकारण मान्छेहरू सब काममा व्यस्त छन्। त्यहाँनिर यहाँ पुरा यो तारले बारेर सेफ्टी लगाएर राख्यो, तारले बारेर टक्क बाँदरले लान्छन् है मकैलाई।
बाँदरले लान्छ।
बाँदरले रै। नभए न मुसाले खाने न बाँदरले लाने मकै त सेफ्टी खतरा। यो हो नि त पक्का सही हो। ओ टक्क यसरी कुद्नुहुन्थ्यो पहिला पहिला, आजभोलि त लोप भइसक्यो, यो हराइसक्यो प्रायः। काम कता कता मात्रै देख्न पाइन्छ यस्तो ढिकी है। ल पहिला वर्षमा टक्कै यसरी बज्याहरूले टक्कै यसरी मकै पिन्नुहुन्थ्यो यसमा है। मकै पिन्थ्यो कि के पिन्थ्यो बुझे? ढिकी कुट्थ्यो। आजभोलि चाहिँ कम मात्रामा देख्न पाइन्छ, आजभोलि यस्तो पाइन्न है। त्यो यहाँ नाइगाम कोटमा रहेछ। पुनाम भाइले यहाँ ढिकीहरूले
आज त्यो उ लाउनु त, चाबी लाउनु त नि।
ए ल, अब यसलाई चाहिँ अब खोलिसक्यो। अब यहाँ फेरि हामीले यहाँ चाबी हाल्नुपर्छ, लक गरिदिनु पऱ्यो नि त होइन। ल यो सुन्तला नगर्न यार काले यार, यहाँ यसको माउ छ यी। सही हो, सुन्तला त दामी फलेर रहेछ। सही हो सुन्तला। आमामा। रोज फुल। ल हेर्नु गाइस, अब मेरो कला हेर्ने कुरा म दा खान्छु यहाँ दा। यसरी डाँफे हान्नुपर्छ केटा, डाँफे सक्छ कोहीले, कोहीले सक्छ भने डुइट गर। पुनाम भाइको केटीले दिने फुल दियो ल।
ल है।
कडा फुल कोही लिने इच्छा छ भने ल पुनाम भाइले चुप्प गऱ्यो त्यहाँ बाइना। देख्न सक्नुहुन्छ नागमकोटको घर। तर बाटो चाहिँ सबै लास्ट टाइम आएको म नि, गाउँ नि सब ढलानको हो, बाटो नि सब। यहाँ पङ्खा चलिरहेको यो पङ्खा। यहाँ अहिले यो बाजेको घर आइपुगिसक्यौँ। सुन्तला घरमै सुन्तला रहेछ।
बेलौती खान्छौ कि?
सुन्तला। मेरो ड्याड।
बेलौती खाने।
ल छोराको भ्लगमा एउटा दुइटा शब्द हानिदिनु त।
हाई हेलो दर्शक नमस्कार है सम्पूर्ण साथीहरूमा, जहाँ जता जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू राम्रो रहनु, व्यस्त रहनु, खुसी रहनु। अनि के भनेर त्यहाँ भन्दा होइन, अनि रञ्जित गर्जा युट्युब भ्लगलाई यसो भ्लगिङलाई यसो उसो गर्नु, के गर्ने, यसो उसो के के सब्सक्राइब गर्नु। के हो नै बोल्न आउँदैन।
ल अब दसैँ आयो, अब दसैँ आएको अब
दसैँ राम्रोसँग मनाउनु, फ्यामिलीसँग एकदम इन्जोय गर्नु, मनाउनु पर्छ। म चाहिँ अब बेला
ल, हामी चाहिँ आज थिन गाउँतिर आउँदैछौँ होइन, थिन गाउँतिर।
त्यही हो।
सुन्तला हेर्न आएको। ल हामी चाहिँ अहिले नयाँ गाउँको मौला कालीका मन्दिर नि आइपुगिसक्यौँ है, मौला काली मन्दिर नि आइपुगिसक्यौँ। ल दामी सही हो।
ल भदा दर्शन गर्नुपर्छ है।
ओ यहाँ रहेछ मन्दिर। इसे यी मन्दिर त बाजु?
इसे दुर्गा माता आले है।
इसे दुर्गा माता?
दुर्गा माता आले अब कन अब रकमाल सिरे घोके परिले है।
हजुर।
इसे अब किसिम औँसी छन् है।
हजुर।
किसिम औँसी हुन तिन घो ग्याले तिन भएर अब अष्टमी निकै त जागराम जागिरा लेइन।
अब दसैँ दिन, दसैँ दिन अब जागराम जाके?
हजुर। जागराम जारले इनम रकमाल सिर घोले।
जा।
जय जय जाले अरे नुले होला।
इसे चाहिँ दुर्गा भवानी नि?
दुर्गा माता।
अनि आलापट्टि उसे?
गोर्खा काली हो।
गोर्खा काली उसे।
अनि हजुर खड्कमाई।
खड्कामाई।
फुलपाती पूजा फुलपाती निकै है।
पूजा जाके।
इसे आसर पूजा लियो, आसरो पूर्णे।
असर पुण्य पूजा जाकिन चाहिँ इसे दक्षिण काली।
पहिला पहिला पूर्णे पूजा ले। दक्षिण काली।
इसे गोर्खा माता इना मुरा चले बाजु?
हजुर।
गोर्खा।
इसे के चाहिँ चैत धरी चैत दसैँ धरी मन्दिर पूजा इहाले कि कन्वे।
इना दुर्गा भवानी के?
धुप दाएर जाले।
हजुर।
चैत मान्छेहरू गयो।
ल। यहाँ चाहिँ बाजेले टक्क यो मन्दिरहरूको विशेषता कहानीहरू सुनाइसक्नुभयो है। हजुरहरूले पनि सुन्नुभयो होला। यहाँ कहानी, यो दक्षिणकाली मन्दिर, यता दुर्गा भवानी र उता चाहिँ गोराकाली मन्दिर है बाजु। ल यहाँबाट चाहिँ यिनी चाहिँ इटो जम्मै डाक रहेछ बाजु।
यो इटो छेउछेउ घुम्ने हो जम्मै फोटो लाने हो त्यो। अब कमलाबारी बार डाँडा हुसलाई जम्मै सेती पर जम्मै डाँले के इटो पुरै डाँले नि।
जम्मै डाँले रहेछ। हो। इटो दामी हो, बन्दीपुर दामी हो।
हजुर, अब सुखर सारा डाँले।
देख्न सक्नुहुन्छ बन्दीपुर है। सही।
त्यो मौसम सफा माले म हाले मौसम सफा लिन चाहिँ खेर पनि डाँले झन्।
मौसम सबै क्लियर।
लोगरे हो त्यो वाटो डागर जम्मै थर्ला।
र यहाँबाट बन्दीपुर यो अलिअलि देख्नुभएको चाहिँ हो, यो देखेको चाहिँ बन्दीपुर हो है, बन्दीपुर हो। यहाँ तल चाहिँ सुकरा फाँट हो यो देखेको चाहिँ हजुरहरूले। यहाँ देखेको बन्दीपुर छ, यहाँ केशवटार है। सही हो, दामी। ओ my God. ल अब दुर्गा भवानीले रक्षा गरून् है। हामी दर्शन गरेर अहिले दर्शन गऱ्यो भनेर नि भिजिट गरेर घुमेर आयौँ। ल हामी चाहिँ नयाँ गाउँको कोटको चाहिँ यो दुर्गा भवानी मन्दिर पनि घुमेर आइसक्यौँ। अब हामी चाहिँ बिस्तारै घरतर्फतिर लाग्छौँ।